नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि म यो पुल झोलुङ्गे पुल बन्ने ठाउँमा आइसकेको छु भने।
सजिलोको लागि चाहिँ यो बिचमा हामीले ढलाइ गरेर चाहिँ गरेकोले गर्दा अलिक राम्रो पनि हुन्छ भन्ने भयो, अनि गाह्रो पनि मिल्छ क्या। यो पारी चाहिँ वरिपरि यो यहाँ वरिपरि वाल लगाउँदै कङ्क्रिट हाल्दै
गर्नुहुन्छ अरे क्या, फेरि गरेपछि गर्यो गर्यो।
साँच्चै भाइ, हाम्रो रोहित भाइको यो च्यानलबाट र सम्पूर्ण भाइ मिडियाहरूको च्यानलबाट हाम्रो नारद भाइलाई चाहिँ एकदम मैले सम्झेको छु।
हजुर।
नेट चल्दैन।
अह।
दाइले नेट चल्दैन, दाइले त नेटमा फोनमा दिन्थ्यो होला नि त।
हो, नारद दाई।
को दाइ? नारायण दाइ अरे, नारद दाइलाई दाइले यहाँ तपाईँ मिडिया मार्फत सन्देश पठाउनु भएको छ नि त, त्यसको याद आयो क्या।
अँ अँ।
दाइले के भन्थ्यो भने नि, अल इन्डिया रेडियोमा हामी।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि म यो पुल झोलुङ्गे पुल बन्ने ठाउँमा आइसकेको छु भने म तपाईँहरूलाई दैनिक रूपमा चाहिँ अपडेट गराइरहेको छु। कामहरू के भइरहेको छ, संरचना कस्तो बनिसकेको छ, के बनिरहेको छ, सबै सबै मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु भने आज पनि म मेलोमा आइसकेको छु, जहाँ चाहिँ पुल बन्ने ठाउँमा आइसकेको छु भने म तपाईँहरूलाई ढिलो नगरिकन देखाउन लागिरहेको छु भने इन्जिनियर साहब पनि यहाँनिर आइसक्नु भएको छ, डम्बर लिम्बू सर, र उहाँले जानकारी गराउँदै हुनुहुन्छ आज के काम हुँदैछ।
20 एमएमको रड छ, 16को छ, 16 एमएमको छ।
16 एमएम।
अनि यो चाहिँ वरिपरि वाल लगाउँदै फर्मा बनाउँदै गर्नुपर्ने हो खास चाहिँ।
हजुर। ए।
तर दह्रोको लागि चाहिँ सजिलोको लागि चाहिँ यो बिचमा हामीले ढलाइ गरेर चाहिँ गरेकोले गर्दा अलिक राम्रो पनि हुन्छ भन्ने भयो, अनि गाह्रो पनि मिल्छ क्या।
हजुर।
यो पारी चाहिँ वरिपरि यो यहाँ वरिपरि वाल लगाउँदै कङ्क्रिट हाल्दै यो रड राखियो होइन, अनि यो चाहिँ अलिक अप्ठ्यारो भयो।
हजुर।
अनि यो पहिला ढलाइ गरेर वरिपरि वाल राख्ने भन्ने प्लान भयो।
अँ। हजुर।
यो कति कुरो चाहिँ घर बनाउँदा इँटाको वाल लगाएर भरे त्यो इँटाकै वालको फर्मा बनाएर यो पिलरहरू ढलाइ गर्छ। कोही कोही चाहिँ पिलर बनाएर पछि वाल लगाउँछ नि, हो त्यो जस्तै हो गर्नु खोजेको चाहिँ त्यस्तो भयो।
हो। ए ए ए।
तर यो हामीले यो ढुङ्गा चाहिँ मेसिनले काटेकोले गर्दा यो वरिपरि लगाउनु चाहिँ अलिकति फास्ट हुन्छ, त्यही भएर चाहिँ यो गर्न खोजेको हो।
हजुर। यो किन मेसिनले ढुङ्गा काटेर किन चिल्लो बनाउनु पर्छ सर? बाहिर यो राम्रो देखिनको लागि कि अथवा अरू केही कारण छ?
अब मेसिनले अलिकति मिस्त्री पनि भने जस्तो भएन। अनि यो ढुङ्गा काट्दाखेरि त एक दिनमै 4 दिन गर्ने मिस्त्रीले गर्ने काम छिटो हुन्छ नि त।
ए।
अनि त्यसले गर्दाखेरि चिल्लो पनि आउने भयो, स्मुथ पनि देखिने भयो।
अँ।
अनि त्यसले गर्दाखेरि अब मिस्त्रीले चाहिँ ढुङ्गा चाहिँ 4वटा 5वटादेखि म काट्नै सक्दैन क्या।
ओहो।
कोही त काट्दा काट्दै अन्तिम मिलाउँछ भने पट्टै फुटेर गइहाल्छ, मिनेतै खेर गयो।
हजुर। ए।
अनि त्यसले गर्दाखेरि यसको चाहिँ स्मुथ पनि हुन्छ, फास्ट पनि हुन्छ, हाम्रो मेसिन पनि छ।
हजुर।
अनि अहिलेको नयाँ छिटो छरितो टेक्नोलोजी पनि हो यो, त्यसले गर्दाखेरि हामीले यही गऱ्यौँ।
हजुर। अँ।
अनि ढुङ्गा पनि हामीले काट्न खालको टाइपको नै भेटेर त्यही प्लान बनाएर पारिपट्टिको र वारिपट्टिको पनि त्यही प्लान गरेर त्यसरी काम गरेका छौँ।
ए। यो वाल चाहिँ कत्रो, कति इन्चको कति उठ्छ?
वाल त यो यता 70को छ, यता 1को छ।
हजुर।
अनि यो माथि चाहिँ हामीले यो वाल लगाउँदाखेरि यो वाको केबलको स्याडलदेखि माथि चाहिँ अहिले चाहिँ हामीले 85 जतिको लगाउँछौँ। त्यस पछाडि 5 सेन्टिमिटर चाहिँ पिसिसी राख्छौँ।
हजुर।
त्यस पछाडि चाहिँ अन्तिममा त्यो यस्तो धुरी छ नि,
परेको जस्तै।
हजुर।
त्यो स्याडल राख्ने अन्तिममा मिलाउँछौँ।
ए ए ए।
त्यो भनेको चाहिँ माथि स्याडल राखेको छौँ, त्यसरी मिलाउँछौँ।
हजुर। ए, यो आजै, आज र भोलि?
त्यति नै हो। होइन, अहिले सकिन्छ होला, यो त धेरै लाग्दैन, सकिन्छ।
ए, आजै सकिन्छ यो?
अनि माथि पिसिसी ढलाइ गरेपछि यो सेटिङ हुन्छ, अनि त्यो स्याडल राख्ने एक दिन चाहिँ
हजुर। के?
ए
अनि चाहिँ यो चाहिँ सेटिङ हुँदै जान्छ राख्ने भन्ने छ।
हजुर। अब यो टावरको यो उठिसके पछाडि चाहिँ यहाँनिर काम नै अब रोकिन्छ 3 हप्ता जति भन्ने बुझाइ छ, के हुन्छ कामहरू बाँकीमा?
होइन, त्यो त उ त्यहाँपट्टि त्यो बाटोहरू बनाउनु पर्ने छ।
हजुर।
कसै अब गोपाल साहबसँग सल्लाह गरेर चौतारीहरू बनाउने भन्ने पनि छ। हेरौँ, मेन त सेटिङ हुनु पऱ्यो नि त होइन, त्यो छ।
हजुर। पुलको मेन पुलको स्ट्रक्चरको काम चाहिँ अहिले हुँदैन भनेपछि।
यो त सुक्नु पऱ्यो, अनि सेटिङ हुनु पऱ्यो, अनि यो केबुल तान्ने, केबुल तानेकै भोलिपल्ट त फेरि हामीले डेडमेनहरू के अरे क्रसिङ बिमहरू राखेर स्टिल डेकहरू राख्न सुरु गरिहाल्छौँ नि,
हजुर। हजुर।
ए
ए।
त्यति छिटो हुन्छ नि काम त।
त्यसको चाहिँ भनेपछि 3 हप्ता चाहिँ यो सुक्नको लागि।
3 हप्ता घाम कन्टिन्यू आयो भने अलिक घट्नु पनि सक्छ, 3 हप्ता चाहिँ राख्नुपर्छ भन्ने मेरो प्लान हो होइन।
हजुर। हजुर।
हेरौँ न, चेक गर्नुपर्छ फेरि खोलेर होइन।
ए ए। हजुर।
कतिसम्म के के गरेर भन्ने छ, त्यस्तो छ अहिले चाहिँ।
तपाईँले वेलफेयरमा रहँदाखेरि त धेरै कामहरू गर्नुभयो नि यस्तो होइन, अब कन्स्ट्रक्सनको काम, विशेष गरी खानेपानीको कामहरू, योजनाका कामहरू।
खानेपानीमा काम गर्दा पनि त सेन्सिटिभै छ नि, अब पानी चुइनु भएन, त्यो ट्याङ्की बनाएको हावा भरिएर त भएन।
ओहो हो हो
अझ योभन्दा त्यो सेन्सिटिभ हो, तर यो पनि सेन्सिटिभ एकदमै हो, किन भन्दाखेरि यो त लट्ठाले थाम्नु पऱ्यो फेरि
सेन्सिटिभ हो। हजुर हो।
ऊ त्यो सबै सोरिएर आएर तल गयो भने त लट्ठा त ए हाम्रो पुल त ऊ त्यस्तो झोलिन्छ।
हजुर।
त्यसले गर्दा एक्सिडेन्ट चान्सहरू हुन्छ। त्यसले गर्दाखेरि अलिक यो सेटिङ हुनैपर्छ।
मैले बुझ्न खोजेको चाहिँ त्यसरी त्यो योजनामा काम गर्दा र यो श्रमदानको यसरी काम गर्दाको फरक अथवा के कस्तो अनुभव भयो तपाईँलाई?
त्यहाँको श्रमदान चाहिँ सीमित गाउँले एरियाले सीमित बाउन्ड्री क्षेत्रमा राखेर नियम कानुन लगाएर काम गर्ने हो।
त्यो लाभान्वित क्षेत्रका।
लाभान्वित क्षेत्र र जुन एरियालाई तोकेर कति घरधुरी छ। तर यहाँ चाहिँ अब स्वतन्त्र रूपमा जुनसुकैको एरियाको मान्छे पनि आउने भयो, यो श्रमदान गर्नु सक्छु र गर्छु भनेर आउनेहरूको लागि। अनि त्यसको र यसकोमा उस्ता उस्तै भए तापनि कामको नेचर र मान्छेको त्यसरी बाउन्ड्रीभित्र राखेर नियम छैन नि त। यहाँ त स्वतन्त्र आफूले गर्नु सके सके भन्ने। उता चाहिँ सीमित क्षेत्रमा राखेर आज यति काम गर्ने भनेपछि ढलाइहरू त यसरी नै गर्नुपर्छ, फेरि रातिसम्म नै गर्ने हो फेरि कहिले त होइन, अनि बिहानै उठेर गर्ने हो।
हजुर।
त्यसरी हाम्रो त्यो गर्ने चलन छ। त्यसले गर्दाखेरि एक वर्षको योजना 3 महिनामा सिद्ध्याउँछ, त्यसरी नै हो। वेलफेयरले चाहिँ त्यसरी टाइट, जस्तो 3 करोड 39 लाखको खानेपानी कति दिनमा सिद्धियो?
ओहो
3 महिना, 4 महिना, 5 महिनामा सिद्धियो।
सकियो। हो।
भने त्यो योजना धरानकै केसेस दिउँ न त। धरानमा अब 4वटा ड्याम होइन, एउटा त मर्मतमा चाहिँ धेरै धेरै सिमेन्ट खाइदिएको थियो क्या त्यो।
हजुर।
जति पुरानो भयो त्यति धेरै सेन्सिटिभ हुन्छ त्यो मर्मत
त्यो कुरा चाहिँ हामीले खर्दो खोलाको कुरा गरेको।
खर्दो खोलाको होइन।
खर्दो हो।
अनि यता ल्याएर त्यो अरू संरचनाहरू बनाउँदा ओर्दा भनेपछि टाइम त लागेको थियो, तर सीमित एरियाको त्यहाँ चाहिँ श्रमदान पनि नभएको हो फेरि।
हजुर।
अब योजना त गरियो, सबै जहिले तहिले श्रमदानबाट गरिएको हो नि त त्यहाँ योजना त अरू ठाउँ त। तर त्यहाँ चाहिँ पहिल्यै पञ्चकन्या डुम्रे शिखरवासको मान्छेहरूले चाहिँ श्रमदान गरेको थियो होइन। त्यही मान्छेले सिधै कसरी काम गर्छ भनेर सबै ल्याइयो नि त, पाइप खन्ने काम, त्यो पाइप लेइङ गर्ने काम, अनि त्यो मसला बनाएर गर्ने काम हो।
हजुर। मसला बनाएर तल झार्ने।
त्यसले गर्दा चाहिँ उनीहरूले एकलट काम गरिसकेकोले गर्दा सजिलो भयो हो। त्यसरी नै मात्रै विदिन टाइममा तानेको हो, नत्र अब धरान बजारकै त्यसरी श्रम गराउँदै गरेको भए चाहिँ अलिक टाइम लाग्थ्यो।
हजुर। हो।
त्यो पनि एउटा नयाँ अनुभव हो, यो पनि एउटा अनुभव हो। भनेपछि अब कुनै ठाउँमा यस्तै योजना अरू ठाउँ गर्न सकिँदो रहेछ भन्ने कुरो नि आयो नि त। भनेपछि एप्लाई गर्न सकिँदो रहेछ भन्ने कुरो नि आयो। यो काम गर्ने सिलसिलामा नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कुराहरू गर्दै गयो भने चाहिँ अलिकति नयाँ कुरा नि सिकिँदो रहेछ। तर एउटै किसिमको नियममा रहेर गऱ्यो भने पनि त्यो चाहिँ फेरि अरू ठाउँ कसरी गर्ने होला भन्ने चाहिँ हुन्छ। यो त मैले नयाँ कुरो सिकियो नि त होइन, नयाँ लाग्यो किनभने श्रमबाट पनि गरियो सकियो भन्ने कुरो नि यो पनि आयो।
तपाईँलाई पनि नयाँ लागिरहेको अहिले।
अनि नयाँ नयाँ मान्छेसँग भेटघाट हुने भयो। अब यही मान्छेले कतै एप्लाई गर्दाखेरि उनीहरूलाई थाहा हुन्छ र हामीलाई कतै गर्नु पऱ्यो भने सजिलो हुने भयो, यो तरिकाले जानु पर्दो रहेछ भन्ने कुरो भयो।
सजिलो हुने भयो।
र बाँकी त्रुटिहरूमा चाहिँ अब पहिला चाहिँ यो चाहिँ सुरुमा गर्नुपर्ने रहेछ, यो ल्याउनु पर्ने रहेछ भन्ने कुरो नि भयो नि त। यो त दुर्गम हो नि त।
हो
सिमेन्ट आइपुग्नै अब अस्ति 3-4 दिन भयो धनगढीबाट हिँडेको, सिमेन्ट आइपुगेकै छैन।
हो। कति कठिन छ है दाइ?
कठिनै छ नि त।
हो।
अनि त्यसले गर्दाखेरि अब आज हिजो खलङ्गामा आयो भने आज कति बजे आउँछ थाहा छैन होइन, धेरै दुर्गम हो।
आइपुग्छ थाहा छैन।
त्यसले गर्दा हामीले सबभन्दा पहिला नै सामान त्यही कारण ल्याएको हो नि त।
हो हो
अलिकति गर्दा गर्दै अब यसले यतिमा चाहिँ ढिलो आइपुग्छ भनेर हामी लट्ठा लिनु, सामान लिनु सुरुमा गएको हो नि त होइन।
हो।
कोही कोही यो तयार पारेर कुन सामान युज हुन्छ भन्ने कुरो भयो। हामीलाई त अब यहाँ फ्र्याक्चर रक आउँछ, पारी माटो आउँछ, त्यही लगाउने भनेर ठ्याक्कै सबभन्दा गहिरो एनालाइसिस त्यो गरेर चाहिँ त्यही एप्लाई गर्यो।
माटो हो।
त्यो पनि ठिकै भयो जस्तो लाग्छ, एउटा नयाँ कुरो त्यो भयो। अनि अब यहाँ चाहिँ स्थानीयहरू चाहिँ सबै यार्सागुम्बा टिप्नु गएकोले गर्दा स्थानीय परिचालन नहुँदाखेरि र भयो भने कसरी गर्ने भन्ने कुरो पनि आयो के। अनि उनीहरूको ठाउँमा कसरी एप्लाई गर्ने भन्ने कुरो नि आएपछि चाहिँ यो चाहिँ अरू ठाउँ पनि काम लाग्छ, हाम्रै म्यानेजमेन्ट टिमलाई काम लाग्छ, हामीहरूलाई अरू ठाउँ गर्न पनि काम लाग्छ भन्ने कुरो चाहिँ आयो क्या।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नयाँ कुरो नै सिक्ने हो, दिनदिनै नयाँ कुरो सिक्ने न हो।
ल पानी हाल्ने हो। ल धन्यवाद। ल यसरी पानी हाल्दै हुनुहुन्छ, इन्जिनियर साहबले सबै जानकारी गराइसक्नु भएको छ अनि यसरी पानी प्युरिङ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ यसरी उठिरहेको छ भने यहाँनिर तपाईँको डेक हाम्रो यो डेटमेन्ट चाहिँ ढलाई भइसकेको छ भने यसरी हामी देख्न सक्छौँ हाम्रो यो अगाडिको चाहिँ अब हेर्नुहोस् यसरी धमाधम काम हुँदैछ। ल हेर्नुहोस् हाम्रो मिस्त्रीहरू पनि यहाँनिर तयारी अवस्थामा छ। यसरी पानी प्युरिङ गर्दै हुनुहुन्छ भने यहाँ मसला बनिरहेको छ। ल धमाधम काम हुँदैछ है। ल हेर्नुहोस् यो टावर उठ्ने ठाउँमा पनि अब ढलाई हुने भएको छ। आज जोसिएका छन् मिस्त्रीहरू पनि एकदम कडा तरिकाले। ल ल क्युरिङ काम हुँदैछ है, क्युरिङ गर्ने काम। ल हेर्नुहोस् पानी हाल्दै हुन्छ, क्युरिङ हुँदैछ है, क्युरिङ। ल हेर्नुहोस् है क्युरिङ हुँदैछ यहाँनिर। अब एकछिनपछि यहाँ ढलाई हुँदैछ, यहाँ ढुङ्गाहरू छान्दै हुन्छ, मसला बन्दैछ, धमाधम बनिरहेको छ। ल हेर्नुहोस् है आज जे हुन्छ श्री सर कमाल हुन्छ होइन त, ढलाई खतरा हुन्छ आज। ल हेर्नुहोस् ए वालको है, वालको काम हुँदैछ।
ढलाइ हुँदैन, आज वाल हुन्छ। ढलाइ सिद्धियो।
ए ल वालको काम, ओहो हो हो। ल ल क्युरिङ गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो सरले।
यहाँनिर वाल उठ्ने काम हो आज।
आज सकिन्छ नि सर?
स्याडल सक्नु पऱ्यो नि त।
ए स्याडल पनि बस्छ है।
स्याडल भन्छ त्यसलाई?
स्याडल चाहिँ माथि यो जुन आर्म छ नि, साइडमा पक्रेर जान्छ, जुन माथि बस्ने
ओहो पिलर उठाएर पनि स्याडल बस्छ है।
ए हो, ठ्याक्कै भाग।
लट्ठाको चाहिँ त्यसलाई ठ्याक्कै अडाएर यसो राख्छ, त्यो चाहिँ यहाँ माथि
हजुर हजुर।
ओहो
ए त्यो हो। ल
ल यो बस्ने रहेछ। ल ल यो
यहाँ यसो खप्पै
यसलाई स्याडल भन्छ त?
सेडल
गाड्ने,
हजुर
सेडल
यहाँ चाहिँ हाम्रो यो बस्छ
मान्छे
हो, लट्ठा ठ्याक्कै राख्ने
लट्ठा। यसो
पुग्छ
त्यो।
आज यही राख्छु मैले त।
हो, यो आज सकिन्छ त काम यो?
पुग्छ मान्छे झन्। ल यो बस्दैछ है।
यो त सकिहाल्छ नि, त्यो अचार भनेर एकैछिन।
ल यो सेडल
हो, अचार पनि हो।
यो त धेरै
दाइलाई बुझ्यो त, एकजनाले गर्ने सबै पाँचजनाको काम दाइले एक्लै गर्छ,
सानो
हो हो हो, एकदम।
गएको होइन पकाउने।
सानो काम हो, एकदम थोरै काम
हजुर।
जेप जेप।
तपाईँलाई अस्ति हङकङबाट सम्झेर नारद दाईले म्यासेज गर्नुभएको थियो, काम चाहिँ तपाईँ एकदम गर्नुहुन्छ अरे क्या, फेरि गरेपछि गऱ्यो गऱ्यो।
आज, किनकि ए साँच्चै भाइ, हाम्रो रोहित भाइको यो च्यानलबाट र सम्पूर्ण भाइ मिडियाहरूको च्यानलबाट हाम्रो नारद भाइलाई चाहिँ एकदम मैले सम्झेको छु।
हजुर।
धेरै दिनको पछि जस रोहित भाइ मार्फत चाहिँ भाइको चाहिँ होइन सन्देश सुन्ने मौका पाएँ मैले होइन। र भाइलाई पनि, र भाइ जतिको मान्छे चाहिँ धरान 17को लागि हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ चाहिएछ।
अँ
नारद भाइ अब अलमल गर्ने होइन, ढिलो गर्ने होइन, अलिअलि छिटो छिटो पैसा कुम्ल्याएर देश र समाजको लागि होइन दाइ जस्तै अब धेरै विदेशी गुलाम हुने होइन है भाइ।
अँ
अब आफ्नो देशको लागि आफ्नो समाजको लागि हर्कवादको अब विचार र सिद्धान्तमा हामी लाग्नुपर्छ।
अँ
अब यहाँ दाइको देखिरहेछ होला होइन, दाइको एसिस्टेन्ट हुन आउने
अँ
अर्को झोलुङ्गे पुलको लागि चाहिँ भाइ चाहिँ तम्त्यार भएर आउने।
अँ
ल यति मैले भने भाइलाई,
अँ तपाईँहरू उता सँगै काम गर्नुभएको हो?
सँगै बसियो पनि सँगै पनि काम गरेर धेरै काम जस
ए ए
एसिस्टेन्ट होइन।
हाम्रो नारद भाइ चाहिँ धेरै मिलनसार मान्छे क्या, तपाईँको समाजको साथीभाइको लागि एकदमै नबिजाउने खालको।
हो हो, हजुर।
अब त्यस्तो मान्छे चाहिँ भन्यो भने हाम्रो श्रम संस्कृति पार्टी श्रममा चाहिन्छ काम गर्नु पनि जस अब्बल छ भाइ होइन।
स्वागत गर्न एकदम तयार छौँ होइन त?
एकदम एकदम मै भाइलाई चाहिँ अब के अरे सदस्य कार्ड मेरै तर्फबाट मैले दिनु पऱ्यो भाइलाई। ल है नारद भाइ, भाइको लागि चाहिँ सदस्यता कार्ड मैले रेडी गरिरहेको छु, छिटो आउनु, ढिलो नगरौँ।
हजुर। अँ हजुर, यही भन्न चाहनुहुन्छ?
आगामी दिनहरूमा चाहिँ फेरि इतर पार्टीकोमा लाग्नेहरूलाई चाहिँ लाज हुनसक्छ है धरानमा चाहिँ फेरि
अँ अँ
आउँदा आउँदा
जताततै श्रमदाताहरू होइन, श्रमदानको टिसर्ट लगाएर चाहिँ रङ्गै जङ्गी जता हिँडिराख्दाखेरि फेरि एकल काटे हुन्छ, छिटो गरौँ होइन,
अँ अँ
आउँदा चाहिँ के लिएर कोसेली
ढिलो नगरौँ।
ढिलो नगरौँ होइन।
आउँदा के ल्याइदिनु पऱ्यो दाइ, त्यो पनि भनिदिनुहोस्।
कोसेली
होइन भाइलाई एकदम स्वच्छ मन लिएर आउनु, माटोमय मन लिएर आउनु होइन, चाहिँ हाम्रो हर्कवादलाई चाहिँ बुझेर आउनु।
अँ ओहो, अँ
ए भाइको लागि ल कतैबाट मेरो तर्फबाट एउटा किताब है, लु कसैले त्यहाँ पुर्याइदिनुहुन्छ भने त्यसको मूल्य चाहिँ मैले दिन्छु।
हर्कबाद।
हाम्रो नारद भाइलाई हर्कवादको किताब पनि पढेर आउनु।
अँ
हुन त यो हाम्रो जति पनि रोहित भाइ, कैलाश भाइ, हाम्रो होइन दिपेश भाइ अनि राजेश छिलिङ भाइको मिडिया होइन भिडियोहरू हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ हर्कबाद के हो भन्ने कुरो।
राजेश। हो, पक्कै पक्कै पनि।
इभन मलाई देखेर होइन हर्कबाद के हो भन्दा चाहिँ अब मेरो क्रियाकलापहरू मेरो एक्टिभिटी हेर्दा पनि हुन्छ, यही हो हर्कबाद।
यही अर्को।
हर्कबाद भनेको श्रमबाट चाहिँ देश बनाउने हो होइन, समाजलाई चाहिँ अलिकति होइन उन्नतितर्फ लाने हो। त्यही भएर भाइलाई म यहीँबाट भन्छु, मेरो भाइ नारद राई धरान 17 निवासी, अहिले हाल हङकङमा हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै यहाँ हामी स्वागत गर्न तयारी छौँ, रेडी छौँ।
ल
र तपाईँ एउटा अझै टिम बनाएर आउनुहोस् होइन, अझै नभए त्यहाँ हङकङतिर पनि एउटा सङ्गठन बनाउने होइन, त्योतिर पनि लाग्नुहोस्, किनकि हामीले चाहिँ यहाँ देश विदेशमा पनि हामीले सङ्गठनहरू बनाउनु पर्ने हुन्छ हाम्रो भोलिको लागि होइन।
त्यहाँ चाहिँ त्यो किन भन्दाखेरि यहाँ आज हामीले वाल लगाउँदाखेरि बिचमा कङ्क्रिट गरिन्छ नि,
म भाइलाई यही सन्देश दिएँ है नारद भाइ, ल
हस् हस्, धेरै धेरै धन्यवाद।
त्यो गिलोले थिचेर वाल यता घुँडी निस्कियो के।
म यो सन्देश नारद दाईलाई पनि पुऱ्याउँछु।
अब अहिले हेर्नुहोस्,
अवश्य अवश्य।
उहाँ चाहिँ धरान हङकङ मञ्चको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन त?
यो लगाइसके पछाडि
हो होइन, मान्छे सामाजिक
ल, एकदमै खुसी लाग्यो।
गाह्रो लगाउनु नि
मान्छे हो।
सामाजिक मान्छे हो, राजनीतिक मान्छे हो।
फास्ट हुन्छ, छिटो हुन्छ। त्यो चेपमा ढुङ्गा राख्दाखेरि
ल, अहिले भर्खरै मात्रै हाम्रो धन सर, आदरणीय सर, उहाँ कर्म खतरा गर्नुहुन्छ, कर्म मौरी जतिको काम गर्नुहुन्छ।
घर बनाउँदा बनाउँछन्।
ल हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँको कामलाई हेरेर 3 करोड नेपालीले पक्कै पनि धन्यवाद दिनुहुनेछ। हेर्नुहोस् है काम, हेर्नुहोस् त, आमामामा बबाल गर्नुहुन्छ, बबाल। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल धमाधम काम भइरहेको छ। ल अब चाहिँ
फिल्ड म्यानेजर साहबले बोल्दाखेरि मलाई आजभन्दा 30 वर्ष पहिलाको याद आयो क्या।
ओहो, 30 वर्ष।
30 वर्ष पहिला म सानै थिएँ होइन, सानै थिएँ, भर्खरै युवा हुँदै थिएँ।
हजुर।
त्यतिखेर हाम्रो दाईहरू इन्डियन आर्मीमा भर्ती भएर जान्थ्यो क्या, काकाहरू।
हजुर।
अनि त्यतिखेर यस्तो फोनहरू केही थिएन नि त, टेलिफोनहरू केही थिएन। अनि चिठी चाहिँ 2-3 महिनामा आइपुग्थ्यो।
हो।
अनि अल इन्डिया रेडियो छ नि नेपालमा, खरसाङबाट बस्थ्यो क्या होइन डबर सर।
हजुर हजुर।
अल इन्डिया रेडियोबाट चाहिँ हाम्रो दाईहरू काकाहरू चाहिँ पासिङ आउट भएर इन्डियन आर्मी एक्स गोर्खा के अरे गोर्खा बटालियनबाट चाहिँ सन्देश पठाउँथ्यो क्या गाउँघरमा।
ओ
कसरी पठाउँथ्यो भने नि, अब यहाँ पनि डुम्लिङमा नेट चल्दैन, दाइले नेट चल्दैन, दाइले त नेटमा फोनमा दिन्थ्यो होला नि त।
हो, नारद दाई।
को दाइ? नारायण दाइ अरे, नारद दाईलाई दाइले यहाँ तपाईँ मिडिया मार्फत सन्देश पठाउनु भएको छ नि त, त्यसको याद आयो क्या। दाइले के भन्थ्यो भने नि, अल इन्डिया रेडियोमा हामी चाहिँ सुन्नु पर्थ्यो गाउँमा क्या, खरसाङ अल इन्डिया रेडियो दिल्लीबाट ट्रान्सफर खरसाङबाट बस्थ्यो, कर्स्याङ हो अहिले, खरसाङ भन्थ्यो पहिला, कर्स्याङ अहिले चाहिँ दार्जिलिङ।
ओ हजुर, खरसाङ हुन्छ। हजुर,
नमस्कार, म 94 23 812 राइफलम्यान जे पनि प्रसाद राई होइन, धनबहादुर राई, अल इन्डिया रेडियोबाट बोल्दैछु। म होइन, नमस्कार, म 94 23 812 राइफलम्यान जो दिपेश जो पनि होइन, फल्ना धनबहादुर राईको छोरा, पदमबहादुरको नाति, म अल इन्डिया रेडियोबाट बोल्दैछु।
जोपदी।
म सबै ठिकठाक सन्चै छु, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला।
ओहो
र मेरो अल इन्डिया रेडियोको सन्देश सुन्नुहुने सबै दाजुभाइहरूले सुन्नु छ भने मेरो घरसम्म सन्देश पुऱ्याइदिनु होला, जय गोर्खा भन्ने कराउँथ्यो क्या अल इन्डिया रेडियोमा होइन।
ओहो, त्यो सन्देश पुऱ्याउने।
त्यो याद आयो, सन्देश त्यस्तै लाग्यो क्या आज तपाईँहरू मेरो आवाज हो, क्लिक धरान, बोकाहा, अनलाइन मिडिया अनि हाम्रो राजेशको हाम्रो मिडिया त्यस्तो लागिरहेको छ है कस्तो क्या।
हजुर हजुर।
अब यहाँ त नेट छैन नि त, तपाईँहरू 2-1 घन्टा बाटो गएर नेट अपलोड गर्नुहुन्छ के अरे चल्दैन होइन।
छैन, फोन चल्दैन होइन।
अनि हाम्रो धनभञ्जन दाइले चाहिँ त्यो पुऱ्याइदिनु पर्ने।
धन दाईको म्यासेज हङकङ पुऱ्याइदिनु पर्ने। फेरि उहाँ नारद दाई भनेको चाहिँ हाम्रो सरोज राई हुनुहुन्छ नि सत्रको, उहाँको दाजु।
ए हो र, ओहो लो नारद दाइले एकदमै मेरो पनि सलाम नमस्कार जय गोर्खा सुने छ होइन।
हजुर, उहाँ चाहिँ धरान हङकङ मञ्चको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सामाजिक राजनीतिक मान्छे पनि हो है फेरि।
ए ल के अरे, ए हजुर, एकदमै अब उहाँ पनि हङकङमा हार्ड वर्क गरिराख्नु भएको होला होइन, श्रम गरिराख्नु भयो होला।
हजुर, यहाँ हेरिराख्नुहुन्छ अरे यहाँको भिडियोहरू। अनि अस्ति धन दाईको त्यो एउटा इन्टरभ्यू थियो, अनि उहाँलाई स्वरबाट चिन्नु भएर हो उहाँ हो रामधनीको भने पछाडि अनि म्यासेज पठाउनु भएको थियो क्या अस्ति।
ए हजुर हजुर, ए हाम्रो दाइ 25 वर्ष यो के अरे हङकङ बस्नु भएको, यहाँ पनि अब 5जना 6जना गर्ने काम एक्लै हानिदिन्छ क्या दाइले।
हो, एक्लै हानिदिनुहुन्छ, त्यही त।
अनि त्यो भएर चाहिँ हङकङमा श्रम गर्नेको छन्, उहाँ एकदमै मेसिन बराबर काम गर्छन् होइन। नारद दाजुलाई पनि धेरै सम्झना छ। त्यो अघि अल इन्डिया रेडियोमा बोले यस्तै भयो पनि होइन।
सम्झना होइन। ल हस् हस्, धन्यवाद।
ल नमस्कार है। ल
हो, अल इन्डिया रेडियो सुन्नुहुन्छ।
होइन नमस्कार, याद छ क्या मलाई।
8।